2.5 वर्ष अघिदेखि राख्दै आयौँ। अहिलेसम्म हामीले याददाश्त पत्र दियौँ, गएर डेपुटेसन दियौँ, हजारपल्ट भइसक्यो, तर कहिले पनि यो कुरालाई अगाडि राखेर काम गरिएन, विभागको तर्फबाट काम गरिएन। चाहे वितरक होस्, म अस्तिदेखि भन्दैछु, यताबाट वितरक हो भने यताबाट सञ्चयक हो, र यिनीहरूले हामीलाई के जनतालाई उल्लु सम्झेको? यहाँ त उल्लु सम्झेको बराबर भयो नि त। पानी त आउँदै आउँदैन त। अन्त 72 घण्टामा पानी आउँछ भन्छ, फेरि पानी त 6 दिन 7 दिनमा आउँछ। यो पाराले कहाँ हुन्छ? कालेबुङको जनता चाहिँ जता लगे त्यतै जाने हो, चुपचाप बस्ने हो, सचेत नागरिक छैन। यसकारण हामी त भन्छौँ अब हामी मैदानमा निस्किसक्यौँ। हेर्नुहोस्, हामी यस्तै कार्यक्रम राख्दै जान्छौँ। यसको पछाडि पनि हामी के गर्छौँ, पहिला हाम्रो कार्यकारिणी समिति बस्छौँ, त्यसको पछाडि हामी फेरि अर्को कार्यक्रम फ्याँक्छौँ। र तपाईँहरूले जनताले पनि यो कुरा सोच्नुहोस्, कालेबुङ जनकल्याण समिति कहीँ गएर केही गरेर बिक्नेवाला छैन भनेर 2.5 वर्षसम्म बुझ्नुभयो होला नि, विभागले पनि बुझ्यो होला नि, 6 महिनामा सेलाउँछ कमिटी भनेर। सेलाउँदैन। अब हामी हाम्रो हिसाबले जान्छौँ, तर हाम्रो हिसाबले जान्छौँ भनेको हामी हिंसात्मक गतिविधि गर्दैनौँ। हाम्रो आन्दोलन चरणबद्ध हुन्छ अनि हामी सोचेर सम्झेर सठिक कदम चाल्छौँ। हामी कसैले एउटाले निर्णय लिएर अघि बढ्दैनौँ, हामी हरेक कुरामा सरसल्लाह गरेर बोलेको हुन्छौँ। र आउँदो दिनमा हामी यो पानी सम्बन्धी यति भित्रसम्म पुग्छौँ कि पानी आउनुपर्छ। यहाँ हामीले थुप्रै देखेको छौँ नि, बङ्गाल सरकारको खातामा पानीको विकासै विकास, यहाँ हाम्रो भूमिगत हिसाबले पानी छैन। यो त कहिलेदेखि भएको, अहिलेसम्म भइराखेको छ। अब यसो नगरौँ, जे बित्यो बित्यो, अब चाहिँ पानी जनताले पाएको हुनुपर्छ। कोनि के टेक्निकल कुरा जनता जान्दैन, जनतालाई टेक्निकल कुराको मतलब छैन। पानी चाहियो नि, 7 दिनमा 120 लिटर पानी दिएर हुन्छ, कति खानु कति के गर्नु, यो चाहिँ हामीलाई असह्य भयो भन्ने चाहिँ हाम्रो विचार हो।
डिमान्ड चाहिँ के हो तपाईँहरूको? के चाहिँ हुनुपर्ने डिमान्ड चाहिँ के हो तपाईँहरूको?
हाम्रो डिमान्ड चाहिँ कालिम्पोङमा 24 घण्टामा अरूतिर जस्तै पानी 500 लिटर आएको हुनुपर्छ। सोर्ससँग हामीलाई के मतलब, हामीले सोर्स 1000 बार हेरिसक्यौँ, सोर्समा जति पानी छ अहिले, यहाँ चाहिँ पानी आउँदैन नि त। त्यो पानी चाहिँ कहाँ हराउँछ बिचमा? त्यसलाई कुनै टेक्निकल्ली यहाँ आउन सक्ने प्रोभिजन छैन। हामीले त्यो भनेको। र हामीलाई त पानी चाहिन्छ, हामी बिल तिर्न तयार छौँ, पानी चाहिन्छ। त्यो बिचमा हजार किसिमको अडचन कसैले गर्नु हुँदैन।
नगरपालिका अध्यक्ष
मैले अघि भने नि, एउटा सञ्चयक PWD पानी जम्मा गर्ने, म्युनिसिपालिटी पानी बाँड्ने, घरको आमा बाउले आमालाई टोक्दा र आमाले बाउलाई टोक्दाखेरि चाहिँ घरको समस्या समाधान हुन्छ। छोटोमा भनिदिएको छु कि त्यसरी टोकाटोक गर्दा घर उँभो लाग्छ र राम्रो घर चल्छ, म भन्न यही चाहन्छु।
आउँदो दिनहरूमा अब तपाईँ
फेरि भनिहालेँ नि, हामी हाम्रो कार्यकारिणी सभा गर्छौँ, त्यसको पछाडि हामी चरणबद्ध आन्दोलन त छोडेको छोडेकै गर्छौँ। अब मास क्याम्पेन पनि गर्छौँ हामी, त्यसले भएन भने अरू आन्दोलन पनि गर्छौँ, भएन भने हामी चेन भोक हडतालमा पनि जान्छौँ। अझै त्योभन्दा गतिलो गतिलो रूप चाहिँ हामी लिँदै जान्छौँ। यो प्रकारले चाहिँ हुँदैन, कसैले कसैलाई ठग्नु हुँदैन। अहिलेको जमानामा हरेकले आफ्नो अधिकार पाएको हुनुपर्छ। पानी पाउने कालेबुङ वासीको फन्डामेन्टल राइट हो।
विभागीय अधिकारी।
यसको पछाडि हामी विभागीयहरूलाई भेट्छौँ, एकपल्ट भेट्नुपर्छ। अघिल्लो रणनीति बनाउनु अगाडि उहाँहरूलाई एकपल्ट भेट्नुपर्छ। हामी भेट्छौँ, भेटेर बातचित गर्छौँ। र अहिलेको वर्तमान जो एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ उहाँसँग धेरै सजिलो गरी बातचित हुन्छ। उहाँले कतिवटा कुरा हामीलाई सल्लाह पनि दिनुहुन्छ, हामी पनि उहाँलाई हाम्रो ग्रिभेन्सेसहरू राख्छौँ।